Hey everyone, welcome back again. It's me Dhiraj Gurung. सबैजनालाई गुड मर्निङ, छेजेल्लो, नमस्कार, शुभ प्रभात सबै। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि म चाहिँ आज बिहानै उठेर, आज छुट्टी, तपाईँहरूले थाहा पाइहाल्नुभयो, मेरो भ्लग चाहिँ छुट्टीमा मात्र आउँछ। अनि आज चाहिँ म बिहानै उठेर फ्रेस भएर नुहाइधुवाइ सुहाइधुवाइ गरेर सब मेरो सब काम जति सबै सकिसकेँ। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ भाइहरूसँग यसो अलिकति घुम्न जाने प्लान छ आज। तपाईँहरूलाई म देखाउँछु अहिले। अनि साथीभाइहरूसँग चाहिँ म अलिकति आज अलि धेरै भयो केटाहरूसँग भेटघाट नगरेको, अनि यसो भेटघाट गरौँ, यसो घुमौँ भन्ने, अलिकति फ्रेस पनि हुनुपर्छ। अनि म के भन्न गइरहेको थिएँ, धेरै फिडब्याकहरू आइरहेको थियो है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि अस्ति थुप्रै भयो मैले भ्लग अपलोड नगरेको। खासमा चाहिँ अब म भ्याइरहेको छुइनँ नि त, त्यही भएर हो, अलिकति काम धेरै चाप चाप परिरहेछ, त्यही भएर हो। फ्री हुँदा त दिइहाल्ने हो, म फोन तेर्साउने हो, अनि एभ्री वान नछोड्ने हो होइन। अनि तपाईँहरूले यसरी हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ, खुसी लाग्छ है। आज चाहिँ म साथीभाइहरूसँग यसो उकालो पाँचथरतिर चढ्दैछु है। अनि मलाई अघि फोन आइसकेको छ, म त्यही भएर सब मेरो रेडी भइसकेको छ। अब रेडी हुन मात्र बाँकी छ, सामानहरू रेडी भइसक्यो, नुहाइधुवाइ सब आजको मैले मर्निङको काम जति सबै भ्याएर चाहिँ म चाहिँ अब लाग्ने, अनि केटाहरू लिन आउँछ है। अब रेडी हुनुपर्ने हुन्छ। ल, मलाई थर्काउन थालिसकेको छ मान्छेहरूले। अब म चाहिँ यी देख्न सक्नुहुन्छ तपाईँले, च्याट्ट लाएर मेरो आउटफिट। अब म चाहिँ निस्किने हो, घाम धेरै चर्को लागेको छ, त्यही भएर मैले ग्लास पनि बोकेको छु, पानी पर्छ रेनकोट पनि बोकेको छु, सबै बोकेर ओके। सबै आज त मलाई लिनै आएको जस्तो भयो त हौ। खोइ हो काले। अनि आज चाहिँ अलिकति मैले ढिलो गरिदिएको होइन, अलिकति मात्रै। सबैजना पुरै लिन आएछ पुरै।
अलिकति होइन यार, 1 घन्टा जति।
ए जन्ती यिनीको जत्तिकै।
जन्ती बाख्रो।
जन्ती नै। अब हाम्रो यहाँ सरलाई पनि मेरो भ्लगमा स्वागत छ। यहाँनिर देखाइदिनु पर्यो तपाईँको।
पाँचको थोडा।
ल, स्वागत छ उहाँ।
धन्यवाद।
अन्त आफ्टर लङ टाइम हजुरलाई पनि।
Thank you.
पुरै लुक देखाउनु भनेर नि। अनि बाँकी केटाहरू चाहिँ यतापट्टि छ होइन। अघि चाहिँ मैले केही भन्न सकिनँ, किनभनेदेखि म अलिकति
खै चस्मा?
केटाहरूको चस्मा छ नि।
लाउ न।
एकछिन।
त्यो तेरो ना।
केटाहरू सबै भेला भइरहेको होइन, म त यत्रोजना जाने हो आज भनेर, कतिजना जाने हो भनेर म त छक्क परेको नि। अब यहाँ चाहिँ हाम्रो ल हो, hello, welcome to my channel. Oh my God. ल, स्वागत छ यो तपाईँलाई नि, हाम्रो इनोसेन्ट भाइलाई। Please welcome. Good morning. किन कालु, तिमी किन पर पर भएको छौ?
बिरामी छु।
के भयो तिमीलाई त मसँग हिँड्ने बेलामा?
लभली लागेछ त, बाफ्रे हो।
त्यो बाबुले लगाइदिनु भएको।
सही हो।
ठिक छ? औषधि खाइरहेको हो?
होइन, अचानक पेट दुखेको।
ल, यसको अचानक पेट दुख्छ फेरि। चाहिँ पुरै यहाँ चाहिँ पुराका पुरा टिम सबैजना रेडी छ है राइडको लागि। अब यहाँबाट निस्किन लागेको छ होइन। कहिले सिजा खाँदा अनि ट्याक ट्याक ट्याक। आम्मामा। अब लागिदिनु पर्ने हुन्छ है। च्याट्ट लाएर बिस्तारै जाने हो। हाम्रो भाइहरू चाहिँ, दाजुभाइहरू चाहिँ सबैजना बसिरहेको अवस्था। यो ठाउँ चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ होइन, यहाँसम्म आएको चाहिँ फर्स्ट टाइम है। धेरै जस्तो यहाँनिर मैले अरूको भिडियो हेरेको थिएँ, यहाँसम्म आएको, त्यहीँदेखि यता चाहिँ आएको छैन भनेको। म आउँदिनँ थिएँ खासै। अनि यहाँ चाहिँ हाम्रो भ्लगर, तिम्रो धेरै कुराहरू मसँग छ, पोलको लिउ। तिमीलाई एकचोटि देखाउँदा इलामको सबैभन्दा है सबैभन्दा ज्ञानी मेरो भाइ। अन्तिममा त चुनावको पो कुरा गरे त। ओए, अन्तिममा त चुनावको पो ल्याएको कुरा छ। 84को तयारी हो तिमीले भाइ? ओ my God. बुई।
हाम्रो इलामको डन हो।
इलामको।
चिनिहाल्छ नि डन हो कि होइन भनेर।
साका डन हो। घुम्न जाँदाखेरि यत्तिको भाइब मिल्ने केटाहरू चाहिँ हुनुपर्छ है। अनि वेदर चाहिँ अलिकति झुर भइरहेछ, यस्तैमा चिसो चिसो धेरै भयो नि त गर्मी खाएको। पछाडि केटाहरू छ। मम्मम्म।
रुको यस्तो भयो दाइले छोडेर रुको।
आमै नि त कस्तो भयो? भोक लाग्यो। कस्तो भयो? रुँदा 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 गरेर आएको।
कस्तो लाग्यो दाइ?
मम्मम्मम्म।
म मेरो त सब भिजाउनु त ल।
सबै यो आँखा सबैको उस्तै हो, भिजेकै हो। नरौ नरौ नरौ। ल, अब चाहिँ हामी खाना खान लागिरहेको छौँ। मलाई राम्रै देखाएको छ नि। ठिक छ नि? आमा, मासु खाएर सुरुवात गरिहाल्यो केटाले। ल, यता केटाहरू धम्माधम दिइरहेको छ हाम्रो। अनि यहाँ आजको हाम्रो भेराइटिज। अब खाने हो, चिसो छ कि यहाँनिर चाहिँ, अनि त्यही भएर तातो तातो भात धेरै रुच्छ क्या। हाम्रो तातो तातो मिठो मिठो खाना खुवाउने। अनि यहाँ चाहिँ हाम्रो सबै टिम रेडी भइसकेको छ। ठिक छ कि छैन? एक्सक्युज मी, कसैको केही पुछ्नु थियो भने मलाई भनेको भए हुन्थ्यो, हाम्रोमा छ पुछ्ने। अब चाहिँ हामी लागिदिनु पर्ने हुन्छ होइन। यो गुम्बा डाँडामा चाहिँ सुटिङ हुँदैछ। केटाहरू तलबाट बाइक लिएर आउने अनि माथिबाट खिच्ने, ओ माथि खिच्ने। माथि हुनुहुन्छ हाम्रो सर। अनि हामी चाहिँ के ओहोरदोहोर गर्नु भनेर म चाहिँ यता आइदिएँ। केटाहरू तलबाट आउँछ सर लाएर, यही बाटो हो, चिटिक्क परेको छ नि त। अनि केटाहरूलाई त्यही भएर खिचौँ खिचौँ लागिहाल्छ। अब हात उठाएपछि सर आउँछ केटाहरू, लाइनै आउँछ हेर्नु है। अब आयो केटाहरू। सुरुमा हाम्रो अनिस जङ छेत्री लगायतका साथीहरू। आमामा, कोही फेरि कोही भन्दा कोही कम्तीकै छैन। गयो गयो, सुटिङ कम्प्लिट हुँदैछ, दामी छ। भयो भयो भन्दैछ, टर्निङमा पुगेपछि त भयो भयो। अब यहाँदेखि उतादेखि उकालो पो हिँड्नु पर्ने भयो त, खत्तम भयो नि। जानुपर्छ अब चाहिँ। म चाहिँ यहाँ किम्बु खाएर मात्र जानु पर्यो भनेर। म चाहिँ यहाँ किम्बु खाएर मात्र जानु पर्यो भनेर।
अरे कहना क्या चाहते हो?
यो किम्बु हो, किम्बु खानु आऊ है। हो हो। ए ऐसेलु, ऐसेलु, ऐसेलुलाई किम्बु भन्दैछ। आज गइसक्यो मेरो। खानु पऱ्यो नि, लिनु आइहाल्छ नि। पौवा भन्ज्याङबाट चाहिँ हामी तेर्सो लागिसकेका छौँ। सबै केटाहरू पछाडि पछाडि, हामी अगाडि। ल, अहिले चाहिँ ठ्याक्कै हामी साधुटार भन्ने ठाउँ आइपुगिसकेको छौँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो तामझाम हाम्रो भाइले दिँदैछ। है, यहाँ आएर सुत्नु खोज्दैछस् क्या हो?
म बाइक ठेल्दा ठेल्दा गएँ।
गल्यो।
मेरो लागि।
एकछिन यहाँ भ्यू देखाउँछु। ल, यो चाहिँ हाम्रो रहेको छ साधुटारको भ्यू।
देखाइदिनु न।
अनि यता चाहिँ हाम्रो भाइ। ओहो।
भ्यू छेकिदिन्छ ज्यानले, भ्यू छेकिदिन्छ ज्यानले।
कसो अरे? आम्मामा। फोटो सेसन चलिरहेको छ। मैले पनि दुई तिनवटा फोटो खिचिहालेँ, भइहाल्यो। अहिले चाहिँ हामी घुमघामको कार्यक्रममै छौँ। केटाहरू पर छ, हामी यहाँ हाम्रो सरज्यू र म अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन।
यहाँ चल्दा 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 गर्मी नै भयो क्या। एकचोटि म यहाँ तपाईँहरूलाई भ्यू पनि देखाउँछु है। अब यहाँ साधुटारमा चाहिँ अहिले ट्याक्क यो देख्दै गर्नुभएको चाहिँ आलुबारी है। अब यहाँ चाहिँ खासमा भएदेखि चाहिँ यहीँको पर्यटनको लागि भनेर चाहिँ जस्तै कुनै सिजनेबल फुलहरू रोपिदिनु भएको भएदेखि चाहिँ झन् अति बबाल देखिन्थ्यो होला क्या, मलाई त्यस्तो लाग्छ। अनि यहाँनिर पर्यटक आउँदाखेरि चाहिँ बाटो पनि अलि अप्ठ्यारो छ, त्यो पनि बनाउनु पर्ने चाहिँ हो है। अति धेरै चल्थ्यो क्या चिसो ठाउँमा, यतिखेर धेरै आउन चाहन्छ नि त, यतिखेर यस्तै मौसम भए पनि आउन चाहन्छ क्या, किनभने चिसोमा मान्छेहरू झुम्न चाहन्छ। हो कि होइन सर?
हो हजुर।
सर हो हजुर। अनि केटाहरू बाइक सेल गर्दैछ। ल एभ्रिवान, अहिले चाहिँ हामी निस्किसकेको छौँ होइन साधुटार भन्ने ठाउँबाट। अनि यहाँ चाहिँ केटाहरू डिपी बोयहरू।
हामी हिरो। के झोलामा चाहिँ के होला?
काभ्रेली, काभ्रेली। आम्बो, उसँग चाहिँ सकिँदैन, उसले इन्टरनेसनल लेभलमा पेलेर आएको। तिमीले चाहिँ के गरेको थियौ? ए ल, अब चाहिँ हामी निस्क्यौँ है। अब हामी सुके पोखरीतिर जान्छौँ होला। यो चाहिँ धेरै ओह्रालो छ नि त, त्यही भएर यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ। हामी सुके पोखरी है, म चाहिँ फर्स्ट टाइम हो सुके पोखरी चाहिँ। अहिले हामी सबैजना जाँदैछौँ। अब let's see, हेरौँ, म एक्साइटेड छु है। जाने बाटो चाहिँ बबालै रहेछ होइन, मजा आउँदैछ अहिलेसम्म चाहिँ। यस्तो भयो भनेदेखि त कस्तो मजा आउँछ होला झन् है। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। के दामी दामी ठाउँ हो, कस्तो दामी दामी क्या ठाउँहरू चाहिँ यहाँनिर, कस्तो राम्रो भ्यू। ल हेर्नु, भ्यूहरू चाहिँ कति राम्रो राम्रो। ल हेर्नुहोस्, मेरो प्रतीक्षाको घडी।
यस्तै त उ तल पनि थियो त कता।
यहाँ भरिँदै रहेछ त।
एक घन्टा पछाडि भरिन्छ अरे। एक घन्टा पछाडि।
ल हो।
यहाँ भरिँदै रहेछ।
अनि यहाँ पौडी खेल्नुपर्छ अरे।
यहाँ अहिले एकछिनमा भरिहाल्छ।
मतलब यसरी नामै त सुके पोखरी हो नि।
माछा चाहिँ रहेछ।
एक घन्टा।
लाटो माछा।
एक घन्टामा।
एक घन्टा पर्खिनुपर्छ।
कमलको फुल। तिमी ठिक छौ?
म ठिक छु दाइ।
ए।
हेलो, सुके पोखरी कस्तो लाग्यो त गाइस?
होइन क्या, मलाई प्र्याङ्क भयो जस्तो छ होइन। म चाहिँ अलिक, मैले फोटोतिर देख्दाखेरि त अलिकति केही फरक देख्थेँ।
अहिले यो पानी फेर्दैछ अरे नि त यहाँ।
पानी पनि लाउँदैछ।
त्यही हो क्या दाइ, एक्सपेक्टेसन
भर्सेस रियालिटी।
जस्तै अब एक्सपेक्टेसन गर्दाखेरि सनम कस्तो रुड छ।
समझ रहे हो?
यहाँ
कस्तो छु म,
कति काइन्ड छौ, कति तिमी। अरूले देख्दा बाहिर, मतलब फोटोमा देख्दाखेरि कालो देखेपछि यहाँ चाहिँ अति कालो छ, अति कालो छ।
सिङ्गलै भए पनि जिउँदैछु।
आम्मामा।
Anybody Sanam girlfriend, please comment down, okay?
Want to be हौ।
म जति सिङ्गल को छ र यो संसारमा?
त्यो सबजना अब यहाँ हाम्रो सांस्कृतिक कार्यक्रम भइरहेछ, भाइले प्रस्तुति दिइरहेछ है, रेडी छ अब उसले। केटाहरूले, प्राविधिकहरूले बजाउन लागेको छ, अब गीत बजाएर ऊ छम छम नाच्छ है।
के हो है, हाम्रो प्रथम स्थान हासिल गर्नुभएको। ल धेरै धेरै धन्यवाद। केटाहरू गइसकिसकेको छ कि आधा उधी मङ्गोल भइसक्यो अरे, उल्का गर्छ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सुके पोखरी भनेको चाहिँ यही हो, अघि पनि सुकेको थियो, अहिले पनि सुकेकै छ, भोलि पनि सुके। माछा सुके पोखरी हो, हिजो पनि सुके नै थियो, आज पनि सुकेकै छ, भोलि पनि सुक्छ। त्यही हो, बाटो चाहिँ टाटी टाटी छ है। अझै हामी फर्किनु पर्ने हुन्छ। सानो मान्छे बाई बाई, यहाँ बाई बाई। हाम्रो बाइक लभर नानीलाई चाहिँ धेरै लाइक गर्छ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। भेडाहरू चढाउँदै हुनुहुँदो रहेछ। हजुरको हो चढाउनु भएको? कहाँनिर छ गोठ चाहिँ?
यहाँ तलतिर पनि छ, माथि पनि छ, दुईजना छ।
ए हामी इलामबाट आएको।
कहाँ बस्ने हो नानीहरू? ए आरामै छ।
आराम हुनुहुन्छ नि? ए कतिवटा छ?
कतिवटा पाल्नु छ?
यहाँ 18 छ।
18वटा। सबैलाई यसरी दिउँसो छोड्दै हुनुहुन्छ?
अँ, दिउँसो छोड्नुपर्छ नि।
ए एउटाको चाहिँ कसरी पर्छ यिनीहरूको?
यसको त तपाईँको 30, यो अर्थ 30 जान्छ, यो त 40 भन्छ, आउँदैन।
ए माङ्गो
महँगो किनाइमा, महँगो, पैसा
40 कत्रो
किनै माङ्गो?
महँगो।
40को दरो छ नि त ठुलो।
हजुर, कहाँ घर चाहिँ अरे इलाम अरे?
ए हाम्रो हजुर इलाम, मेरो नामसालिङ हो।
ए नामसालिङ पारी।
हजुर।
अँ, त्यता डुलेको भेडा चराएर पहिला घुमेको।
ला हो र, त्यता पनि भेडा?
अँ, नामसालिङ लोकसम होइन, सोयङहरू सबै मलाई थाहा छ।
हजुर त्यता पनि भेडा हुन्थ्यो?
पहिला त नि के झारिन्थ्यो त ठुल्ठुलो गोठ।
ओहो हुन्छ, हामी लाग्यो।
हजुर।
हो, नयाँ नयाँ इन्फर्मेसनहरू हामी लिँदै अगाडि बढ्दैछौँ है। पहिला हाम्रो गाउँतिर पनि भेडा हुन्थ्यो अरे, मलाई थाहा थिएन, गोठै राख्नुहुन्थ्यो अरे। ल ठिक छ। चाहिँ हामी कहाँ छौँ भन त भाइ?
अहिले चाहिँ हामी खै यो मलाई थाहा नै थाहा छैन कुन ठाउँ हो यो।
यो चाहिँ ठ्याक्क हामी बत्तिसे रिसोर्ट, यहीँ बत्तिसे पर देख्न सक्नुहुन्छ है।
पानी परेर बिजोग।
पानी परेर बिजोग छ। अनि अब चाहिँ हामी अलिक परतिरसम्म जाने हो। यहाँ चाहिँ मेरो जेन्टलम्यान भाइ, यहाँ चाहिँ मेरो कुल ड्यासिङ।
राखेसम्म भयो।
यति मात्र भयो आजलाई। अहिले चाहिँ राकेमा हाम्रो गेन्जी गेन्जी भाइहरूसँग पानी परेर बिजोग भयो।
पानी परेर बिजोग।
यताबाट मात्र उज्यालो आउँछ है, देखाउँ भने पानी परेर बिजोग छ होइन। अनि अब यहाँ बसाइ छ सबैजना खाजा खाने। खाजा कस्तो भयो?
पानी परेर बिजोग। खाजा एकदमै
सिधा भन्ने ल
लजिज लजिज, एकदमै लजिज।
जाडो भयो बुढी छैन।
आम्मामामा, हेर त डान्सरले।
डान्सरको
मलाई चाहिँ खाजा ठिक नलागेर मैले अन्डा खाएँ।
मैले नि भन्नु खोजेको त्यही हो।
म त सिधै हो
मैले नि भन्नु खोजेको त्यही हो।
भन्न खोजेको, तिमीले पनि त्यही हो, त्यही हो।
मैले नि भन्नु खोजेको त्यही हो।
अस्ति के हिँड बस त म भन्छु। अस्ति के भएको भनेदेखि नि मेरो यो भिडियो चाहिँ नि होइन, एन्टाले पनि हेर्दो रहेछ नि, एन्टागोनिस्ट मेरो एकदम दुश्मनहरूले पनि, मलाई दुश्मन मान्नेहरूले पनि, अनि यो भिडियो हेरेर चाहिँ मलाई म्यासेज मुख छाडेको क्या
को छ?
कति धेरै छ। अब कोही कोही हुनुहुँदो रहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसरी सबै हेर्नु, डिटेलली हेर्नु, हेर्दाखेरि चाहिँ दुश्मन भन्दा नि मलाई दुश्मन बनाएको,
दुश्मन हो। दुश्मन हेरेको हेरे कटु छेरेको छेरे।
अरे अलि धेरै भयो।
के त अनि खै यो त म छेडेर दिइहाल्छु नि।
ल ठिक छ। हामी ठ्याक्कै राके बजारमा छौँ अहिले चाहिँ, देख्न सक्नुहुन्छ यो गेट तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यहाँदेखि यताबाट यतापट्टि गयो भनेदेखि चाहिँ हामी फिदिम पाँचथर ताप्लेजुङ पुगिन्छ भने यता गयौँ भनेदेखि चाहिँ समैता है, उँधो देउमाई।
Okay, thank you very much.
ल मेरो भाइ जाउँ।
हुन्छ मेरो भाइ, let's go.
अब मलाई त तर बुलेटमा बस्नु अलिकति स्क्यारी लागिरहेको छ। हजुर के भएछ?
हेलमेटहरू, हाम्रो हेलमेटहरू परेछ।
परेछ त नि।
परेछ होला हेलमेट चाहिँ है।
हेलमेट यहाँ हेर्नु ल।
बबाल छ नि होइन, मान्छे पनि खतरा हो। यहाँ चाहिँ अब अन्तिम अन्तिम चरणको छिरिङ भाइको अन्तिम चरणको भिजाइ होला।
अन्तिम चरणको भिजाइ।
अब इलाममा पुगेपछि त्यस्तो नहोला होइन।
धन्न दाइको ज्याकेटलाई दामी सेट गर्यो।
लोयलको चाहिँ बाइकको साउन्डै चेन्ज भयो क्या।
अनि के अब घरतिर पुग्न आँट्यो, आइपुग्यो। हत्तो हैरान प्राण प्राण। अहिले यहाँ चाहिँ फोटो सार्ने फोटो सेसनको कार्यक्रमहरूलाई अगाडि बढाइँदैछ।
तेरा त्यही माग्नु पर्छ त्यसलाई त्यो बुढो।
हाम्रो यहाँ आइपुगिसकेको छ हाम्रो यहाँ सोझो केटा, आँखा चाहिँ फेरि नसालु छ है।
एकदम
सिधै जानुभयो नि त।
धुलो हावाले हो।
ए मैले भनेकै थिइनँ, ऊ चाहिँ मेरो भाइ छिरिङ, अनि ऊ चाहिँ मेरो भाइ नोएल, अनि ऊ चाहिँ मेरो भाइ प्रज्वल, अनि त्यहाँदेखि ऊ चाहिँ मेरो भाइ दिपेन पुलिस, पुलिस त नभन, जुनियर सञ्जय, अनि यता आशिष होइन तिम्रो आशिष, अनि यो मेरो भाइ के अरे हाम्रो सुरज मोडे, अनि यता हाम्रो भाइ ईश्वर
दिपेन गुरुङ। पुलिस। राकेमा खिचेको छ। पुलिस त हो त नि। छैन त राखेको त यहाँ त।
गल्यो दाइ गल्यो, बेहाल भयो।
गुरुङ, यता मेरो भाइ शीतलु, अनि पर शीतलु ठिक छ, पर हाम्रो के भयो हालत त अब के गर्नु, मेरो भाइको यस्तै छ हालत। अरू को कोलाई चिनाउनु बाँकी थियो। अनि यहाँ चाहिँ मेरो भाइ कालै कालु, हेलो। अनि यहाँ चाहिँ म, यहाँ चाहिँ मेरो भाइ मौसम गुरुङ।
गलेको बेहाल छ यार।
मेरो भाइहरू सबै चिनाइदिइराखेको, मेरो भाइहरू सबै चिनाइदिइराखेको छु क्या, चिनाइदिइराखेको छु।
मेरो नाम के मेरो नाम के भन्छ?
छिरिङ सुशील दुइटै।
धम्क्याएको कि सबै हाल्दैनौ क्या।
भयो दाइ।
तिम्रो पनि दुईटा नाम भनिदेऊ, नोएल
मेरो त जुत्ता कालो
अहिले हुँदैन क्या,
नोएल विजय
विजय, दुईटा नाम गऱ्यो।
दुइटा रूप त छैन है फेरि, एउटा मात्र रूप हो नि फेरि।
आँखा हेर न उसको,
होइन क्या, हावाले क्या,
अनिसबाट क्लास लाग्ने भएपछि थियो होला नि टक्कै।
हावाले हेरे नसार्नु।
हावाले चस्मा दिनु भएन।
What is your name?
Sher.
हाम्रो उहाँ चाहिँ झापाबाट आउनुभएको कि हाम्रो बिर्तामोडबाट आउनु, बिर्तामोड होइन कुन ठाउँ पो, दमकबाट आउनुभएको हाम्रो पाहुना गेस्टलाई चाहिँ घुमाउन लगेको। गेस्टलाई तर घुमाउन लाँदाखेरि चाहिँ नि अलिकति गेस्ट चाहिँ कस्तो हुनुहुँदो रहेछ होइन, गेस्टलाई चाहिँ कस्तो एक्सपिरियन्स एउटा के चाहिँ भयो भन्दाखेरि अब गेस्टले चाहिँ तल बिर्तामोड दमकतिर त अब तेर्सो हुन्छ, सिधा पर हेरेर कुदाउनुहुन्छ नि त। अनि आज उहाँले चाहिँ धेरै ठाउँ चाहिँ यता अगाडि नहेर्दैन होइन, यता पनि यता पनि। गेस्टलाई मैले अब यहाँ थुप्रै दिन राइडमा लाने बेला भयो,
मेरो आँखा खुल्यो आज चाहिँ, आँखा खोलिदिनु भयो हजुरले।
आजदेखि आँखा खुल्यो गेस्टलाई। गेस्टले क्या अगाडिको खाल्डाखुल्डी नहेर्ने, झम झम परको गाडी हेर्दाखेरि त।
हुन्छ bye bye, take care.
जाऊ ल, Bye, take care, let's go guys.
मैले भनेको रहेछ।
ल
दाइ के किनिदिने रे ट्र्याक? भिडियोमै दाइले भन्नु भइसकेको छ ट्र्याक क्या एउटा सर्ट किनिदिन्छु भन्नुहुन्छ। दाइले नि सुरुवाल लगाएकै छ, अब हेरौँला।
छोडै ल मेरो भाइ,
होइन होइन दाइ, हो दाइ, धीरज दाइ त्यस्तो होइन,
ल आइज आइज न त, लु आइज आइज, गएको हामी, बाई। ल ल यो हात,
हजुर।
ल ल जाऊ ल, ल जय मङ्गल, ल जानुहोस् राम्रोसँगले, भोलि भोलि भेटौँला ल।
जय सन्डे, जय मङ्गल।
ल साथीहरू चाहिँ लागिसकेको छ, अनि म पनि जानुपर्ने हुन्छ, तर एकछिन वेट गरेर मात्रै। ब्युटिफुल ब्युटिफुल बहिनीहरू, हेलो हेलो हेलो, स्वागत छ, भाग्यमानी हुनु,
अनि ढोग्नु।
भाग्यमानी।
खोइ हामी पनि आउँ।
हेलो रोजिना। अनि खोइ त अनि प्रोग्राम हुन्छ भनेर, तपाईँहरूको प्रोग्राम हुन्छ भनेर म उहाँदेखि धावा धावा भाइहरूलाई भनेर लिएर आएको।
अब हुन्छ त अनि
यहाँ हेर्नु न हालत यस्तो, पाँचथर
कहाँ जानुभएको थियो? अब म अहिले 5 गएर आएको।
पाँचथरबाट आएको घुमेर, अनि हतार हतार आएको।
कोसँग कोसँग जानुभएको?
कति आज कस्तो कस्तो छ
ए रियाक्सन त नदेखाउनु न हौ। 5 थर।
प्रिपेरेसन? तपाईँको गीत कुन छ?
मेरो तिमी र म भन्ने एउटा, अनि सुन कान्छा भन्ने गीत।
हजुर, ओहो, तिम्रो
हाम्रो नराम्रो भए पनि एकदम चाहिँ सबजना यहाँनिर चाहिँ भेला होस् होइन,
म त होइन कि यस्तैमा आएँ,
मेरो त फर्स्ट टाइम हो। म त धेरैचोटि गाइसकेँ र पनि म नर्भस चाहिँ अलिक छैन भनेको।
यस्तैमा भयो क्या मेरो चाहिँ फेरि यस्तैमा।
अब एकदम यस्तो खतरा देखेर ह्यान्डसम।
लुकिङ आम्मामामामा, तिम्रोमा हिलो लाउँछु ल। अनि इक्वल यहाँ प्रोग्राम हुन लागिरहेछ, अनि अब सपोर्ट गर्नु पर्यो।
के सुनलाई के लाउनु पर्दैन, कसी लाउनु पर्दैन भन्छ।
ओहो, सुनलाई कसी लाउनु पर्दैन अरे, एकछिन म वार्ता गर्छु ल।
सुनलाई कसी लाउनु पर्दैन।
हेलो, यहाँ चाहिँ हाम्रो क्रिस्टिना बहिनी हेर्न आएको।
Beautiful girls, welcome, welcome to my channel.
Thank you. Thank you, thank you.
ठिक छ, ल यो पढ्नु तिमीहरूले सायदै।
पढ्नु भयो।
ओके, you should.
पढेर सुनाउला भनेको।
कतिखेर तिमी चाहिँ कतिखेर आयौ?
भर्खरै आइपुगेको।
मैले देखिनँ त।
यतापट्टि छिरेँ म, तपाईँ कहाँदेखि आउनुभयो?
ए म ऊ यहाँ त्यहाँ थिएँ त म।
म आज जसपिरे गएर आएको।
ओके। अहिले चाहिँ म ठ्याक्क हाम्रो बहिनीहरू यता चिया खानु आएको प्रोग्राम हुँदैछ, टी लभरहरू।
टी लभर।
अनि म पनि यहाँ एकछिन आएँ, अब जानुपर्छ रुम, म थाकेको पनि छु है। अनि रुम गएर चाहिँ आजको त थुप्रो पो छ त हौ मेरो त दिनको काम।
म पनि थाकेको छु गाइस, होइन, म पनि थाकेको छु।
हाम्रो के साह्रो ग्लो आएको हौ हाम्रो बहिनीहरू चाहिँ, बहिनीहरू आएको। कहाँ गएको थियौ तिमी चाहिँ?
मेरो मुड अलग क्या। म चाहिँ जसपिरे गएको थिएँ।
जसफेरि अँ
पानी परेर जुका टाँसेर यहाँ मेरो जुकाले खाएको, यहाँ हेर्नु है।
हेर्नु न कस्तो डेन्जर हुँदो रहेछ नि, मलाई त्यही भएर जुकासँग डर लाग्छ क्या। अब नि
यस्तो
जुका पकाएर नि खान्छ पो त मान्छेले।
होइन ल, गडेउला पो खान्छ होला त, जुका खाँदैन। गडेउला पो खान्छ होला त, जुका खाँदैन।
गडेउला चाहिँ कसरी खान्छ हौ, छ्या
अहिले चाहिँ हामी
हेलो गाइस, मैले कस्तो गाएँ आज? मैले पनि गिटारै बजाउनु सकिनँ किनभने लिरिक्स चाहिँ आउँथेन कि, अनि हेर्ने भएर अलिक गिटार चाहिँ अलिक सानो सुन्यो कि भन्ने मेरो।
गायिकासँग। ए तिमी एकदम डराइरहेको थियौ, किन डराएको भन्?
डराएको होइन, मेरो टाउको दुखेर यस्तो भुक भुक भइरहेको थियो।
हो कि होइन?
एकदम नर्भस।
के
के हो कृतिका चाहिँ?
नर्भस के हो?
नर्भस होइन, मेरो अनुहारै नर्भस जस्तो देखिन्छ क्या।
जनता जान कहाँ अन्त? ओहो, मेरो भाइ अघि पुगेर रुम पुगेर फ्रेस भएर आइसक्यो होइन।
एकदम चकाचक।
म चाहिँ पो यहाँ,
त्यो यस्तो
म पो यहाँनिर बसिरहेको।
Welcome our चोक बजार।
ए फेरि Change नै गरेको छैन
Welcome.
मेरो साथी
यो मेरो भाइले चाहिँ चेन्ज गरेको छैन। एकमा श्रेङ गुरुङ, यता मेरो भाइ नोएल गुरुङ, यहाँ दिदीलाई नमस्ते गर्ने।
छिरिङ गुरुङ। ए मेरो साथी ढिलो भयो क्या।
आउँदाखेरि ढिलो हुन्छ जस्तो लागेर मैले चाहिँ छिटो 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 भनेर अब 3-4 बजीको सो होला भनेर म कति छिटो पो आएको त। हामी पानी परेर पनि हतार हतार गर्दै गर्दै भाइहरूलाई पनि मैले भनेको थिएँ अनि आज बहिनीको सो छ भनेर, अनि जसरी पनि पुग्नु। अब वेब सिरिज पनि आउँदैछ अरे,
आउनु लागेको छ है गाइज, अब सपोर्ट गरिदिनु होला हामीलाई पनि, गाउँ पेजलाई लाइक गरिदिनु।
हेर्दै गर्नुहोस्। हाम्रो बहिनीको लाइक गरिदिनु होला अनि हेरिदिनु होला है। ल युट्युब च्यानल बहिनीको पनि छ, म मेन्सन गर्छु उसको पनि।
मेरो पनि छ है फेरि
अनि धेरै धेरै धन्यवाद है, यस्तै मिठो गाउँदै गर्नु।
हस्, एकदम तपाईँलाई पनि धेरै धेरै हस् हुन्छ हस्।
ल छुटौँ ल, okay bye. Finally back to room, room आइपुगिहाल्यो अनि गलियो नि अन्तिममा त दाजु ऊ त अहिले भर्खर गएको।
म त गरेको छु।
अनि त्यही हो, दिनभरिको सबै सम्झिँदै रिमेम्बर गर्दै गर्दै आजको भ्लग चाहिँ यहीँसम्म भन्दै हजुरहरूलाई लास्टमा के भन्न चाहन्छु भन्दाखेरि यतिसम्म हेरेर साथ सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियो छिटै आउनेछ, हेर्दै गर्नुहोला, यसरी नै साथ सपोर्ट माया गरिदिनु होला है। अनि अब एकजना चाहिँ थाहा छ मलाई, एकजना हेटरले पनि हेर्नुहुन्छ मेरो, मलाई हेट गर्नुहुन्छ, मैले चाहिँ त्यस्तो गर्दिनँ, उहाँलाई पनि हेरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिराख्नु होला, लाइक गर्नु नबिर्सिनु होला भन्छु होइन। त्यही हो, कहिलेकाहीँ चाहिँ हजुरहरूले पनि आफ्नो लागि पनि सेल्फ टाइम निकालेर यसो बाहिर हेर्नुहोस् होइन, नेचरसँग रमाउनुहोस् भन्न चाहन्छु म चाहिँ। कति बस्नुहुन्छ फोन कोट्याएर, हेर्नुहोस्। ल आजको भ्लग यतिमै टुङ्गाउन चाहन्छु। यहाँ आएर सबैलाई धन्यवाद भन्दै मेरो बहिनी,
सबैले भिडियोलाई माया गर्नुहोला अनि हाम्रो दादालाई यसरी नै साथ सपोर्ट गरिरहनु होला।
साथ support, thank you so much, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
नेक्स्ट भिडियोमा भेटौँला।
See you.